माइती घरमा आज कति दिन भयो तपाईँहरू यहाँ धरना बस्न थालेको?
आज हामी 78 दिन जति भयो निरन्तर शान्तिपूर्ण धरना।
78औँ दिनसम्म आउँदा यतिका अवरोहहरू झेल्दै आउनुभएको छ होइन? अनि सरकारबाट चाहिँ कस्तो खालको रेस्पोन्स के पाउनु भएको छ?
सरकार अहिलेसम्म बेखबर छ, हाम्रो आवाजहरूलाई सुनेको छैन, हाम्रा मागहरूलाई सम्बोधन गर्न मानिरहेको छैन। निरन्तर हामी यहाँ बसिरहेका छौँ तर सरकार बेखबर र हामीलाई टेरेको छैन।
वास्तवमा तपाईँहरूको स्पष्ट एजेन्डाहरू के हो खासमा?
हाम्रो स्पष्ट एजेन्डा भने मुख्य कुरा त तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दा हामीले जात व्यवस्था खारेजी हुनुपर्छ भनेका छौँ। कसैले हिजो श्रम गरेकै आधारमा, काम गरेकै आधारमा मान्छेहरू अछुतको जीवन जिउन हुँदैन। मान्छे भएपछि मान्छे भएर बाँच्न पाउनुपर्छ भन्ने कुरा प्रष्ट कुरा त पहिलो। अर्को कुरा सरकारले ल्याउने हरेक कार्यनीतिहरूमा दलितहरूलाई प्राथमिकता हुनुपर्छ भन्ने कुरा छ।
भन्नाले जात व्यवस्था नभए अनि व्यवस्था चाहिँ कस्तो गर्नु पर्यो त खासमा सरकारले?
जात व्यवस्था खारेज गर्न पर्यो।
त्यही त, अब समाधान त होला नि त। अब यतिका मान्छे छन् तिनीहरूलाई कसरी मिलाउँछ त्यसो भए?
होइन, राज्यले चाहेपछि त्यो मिलाउन सकिने कुरा हो नि, यो त राज्यले नचाहेको कुरा हो नि त।
भन्नाले तपाईँहरू त अब तपाईँको जात व्यवस्था खारेज गर्न उठ्नु भएको छ भनेपछि त तपाईँहरूले पनि केही कुरा त सरकारलाई सहयोग गर्नु पर्यो नि त। यो तरिकाले तपाईँले बना भन्ने एउटा हुन्छ नि तपाईँहरूको एउटा सरकारलाई दिने सुझावहरू कस्तो छ, के छ?
होइन, सरकारलाई त हामीले भनिरहेछौँ आजको युगमा पनि दलितहरूको सहभागिता हुने कुरा, राज्य सत्तामा सहभागिता हुने कुरा, ब्युरोक्रेसीमा सहभागिता हुने कुरा र राज्यका विभिन्न अङ्गहरूमा सहभागिता हुने कुरालाई राज्यले विशेष गरी प्राथमिकता दिनुपर्छ। अर्को कुरा हामीले दलितहरूका लागि बनाइएका कुनै सङ्घ संस्थाहरूमा पनि अलिकति सरकारले विशेष प्राथमिकता दिनुपर्छ।
तपाईँको अहिलेका सामाजिक सञ्जाल प्रयोगकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूले यसरी तपाईँहरूलाई आरोप लगाए जस्तो गर्नुभएको छ कि होइन? तपाईँहरू चाहिँ अहिलेको सुविधामा धेरै सुविधा पाइसक्नुभयो गणतन्त्रमा, तपाईँहरूले धेरै सुविधा पाएर तपाईँहरूलाई चाहिँ माइती घरमा लिएर राख्ने गराएको छ सरकारले, त्यही पनि तपाईँहरूले किन के अरे चित्त बुझेको छैन? तपाईँहरूले त कोटा सिस्टम पाइरहनु भएको छ त भन्ने खालका अभिव्यक्तिहरू आइरहेको छन् क्या सामाजिक सञ्जालहरूतिर। के भन्नुहुन्छ यस्तो कुरालाई?
त्यो कहीँ कतै ब्राह्मणवादी चिन्तनबाट निर्धारित भएका शासकहरूले भन्ने कुरा त ठिकै हो। फेरि अर्को कुरा यतातिर हेर्ने हो भने आज दलितहरूले प्रतिशतको आधारमा कोठा पाइरहेछन्, राज्यमा समानुपातिक रूपमा चाहिँ प्रतिनिधित्व गरिरहेछन् भन्ने कुरा उहाँहरूलाई लाग्छ होला। त्यो पनि दलितहरूको ठुलो बलिदानी र त्याग र तपस्याबाट प्राप्ति भएको कुरा हो। त्यो दलित यहाँका शासकहरूसँग मागेर ल्याएको कुनै दाइजो वा भिख होइन। त्यो उहाँहरूले त्यसरी हल्का तरिकाले बुझ्यो भने नि त्यसको हिसाब किताब कहाँ गर्नुपर्छ, हामी गर्न तयार छौँ, गरिन्छ, त्यसको राम्रैसँग छलफल गरिन्छ।
त्यही त, अब तपाईँहरूको यतिका दुःख गरिरहनु भएको छ आज 78औँ 80औँ दिन आइपुग्दासम्म होइन? तपाईँहरूका मुद्दाहरूलाई अब सरकारले यसरी अपहेलना किन गरिरहेको छ वास्तवमा?
त्यो त अब सरकारले नटेरेको हो नि, सरासरी त के होइन, अपले नै के गर्न सक्छन्, दुई चारजना दलितको बच्चा बच्चीहरू आएर सडकमा बस्ने कुराले के अर्थ रहन्छ र के गर्न सक्ने हुन्न जस्तो लाग्यो होला। र यसरी नै बेखबर बन्दै गएपछि फेरि हामीले पनि एक खालको प्रतिवाद गर्नुपर्ने हुनसक्छ। त्यो कुरा चाहिँ सरकारले हामीले बेला बेला भनिरहेका छौँ।
भन्नाले तपाईँहरूले चाहिँ कस्तो, अब सरकारले मानेन सपोज मानिलियो होइन, तपाईँको अब आगामी कदम चाहिँ के हुनेवाला छ तपाईँहरूको?
हामी केही दिनदेखि निरन्तर शान्तिपूर्ण आन्दोलनमा छौँ, अझै पनि सरकारले सुनिदियोस् भनेर हामी निरन्तर शान्तिपूर्ण आन्दोलनमै रहन्छौँ। यदि यसरी नै सरकार बेखबर बनेर टेरेन भनेपछि अब के के गतिविधि गर्नुपर्छ त्यो समय र परिस्थितिले जनाउने कुरा हो, हामी गर्न तयार चाहिँ छौँ।
भन्नाले तपाईँहरू त अब तपाईँहरूलाई यस्तो खालको आरोप पनि आउँदैछ कि तपाईँहरू चाहिँ माइती घरमा आउने, दुई चारवटा शब्दहरू बोल्ने, अब एउटा नेता बन्ने लाइनमा, एउटा सांसद बन्ने लाइनमा हुनुहुन्छ भन्दैछन् कि मान्छेहरूले।
नेता बन्नलाई माइती गराउनु पर्दैन सर। नेता बन्नलाई पुराना पार्टीहरू अहिलेकै तहिलेकै रासोपा नै पार्टीको गुलामी गरेपछि झोलासोला बोकेपछि नेता हुने कुनै समस्या कुरा गुलामी त गर्ने हो नि।
भन्नाले गुलामी गरेपछि पाइयो?
राजनीति भने दलितहरूको राजनीति अहिलेसम्म तपाईँले
अहिलेका जति पनि नेताहरू छन् तिनीहरू गुलाम हुन्, गुलाम गरे हो।
दलित एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने दलितहरूको राजनीति भने अहिलेसम्म मुक्तिको राजनीति होइन, यो गुलामी र दासत्वको राजनीति गरिरहेका छन्। दासत्वको राजनीतिले जहिले पनि दास मात्रै बनाउँछ, त्यसले मालिक बनाउँदैन। मालिक भएपछि मुक्ति हुने कुरा हो, दास भएपछि जहिले पनि गुलामी नै गरिन्छ। त्यसो भएर गुलामीको राजनीति गर्नुपर्छ। हामीले भनेका छौँ हामी कसैको गुलामी पनि गर्दैनौँ, कसैको दास भएर पनि बस्दैनौँ र हामीलाई मुक्ति चाहियो, हामी मुक्तिका निम्ति लड्न तयार छौँ। कुरा यति हो।
तपाईँहरूलाई मुक्ति चाहिँ कस्तो खालको मुक्ति चाहिएको वास्तवमा?
यो फेरि मैले उही भनेला उही भने भनौला भन्ने जस्तो यो हाम्रोतिर भनिरहेको छ नि, तपाईँले फेरि उही भन्नुभयो। यो मैले भनिरहेको छु बेला बेलामा हिजो काम गरेकै आधारमा, श्रम गरेकै आधारमा यो राज्यले विभेद गर्न भएन के। तिमी पनि यो देशको नागरिक हौ, नागरिक भएर बाँच्न पाउनुपर्छ भन्दैपछि त भएको त। योभन्दा ठुलो के छ र भने जात व्यवस्थालाई अर्कै रूपले कसरी लिनुपर्छ भन्ने छैन क्या।
भन्नाले अहिलेको सरकारमा तपाईँहरू पक्कै पनि आशा लागेर आउनुभयो होला सडकमा, होइन?
होइन, पहिले हामी आशा लागेर आयो, अहिले यति दिन निरन्तर बसेन त सरकार बेखबर हुँदा कहीँ कतै सरकारले नटेरे हो कि भन्ने अनुभूति भइरहेछ।
भनेपछि सरकारप्रति तपाईँहरू निराश भइसक्नुभयो।
निराश लगभग लगभग हामी भइसकेका छौँ। अब यसरी नै हो भने सरकारसँग अब कस्तो खालको छलफल गर्न पर्ने हो त्यो हामी त्यसरी अब त्यता जानुपर्छ नि।
अनि तपाईँहरूलाई सरकारले कुनै पनि खालको भाउ दिएकै छैन, होइन त?
छैन, रेस्पोन्स कुनै पनि देखाएन।
अनि तपाईँहरूका सांसदहरू जो जो हुनुहुन्छ सांसदमा, उहाँहरूले तपाईँहरूका मुद्दाहरू उठान गरिरहनु भएको छ कि छैन, के छ?
उहाँहरूले खासै अहिले बोले जस्तो त हामीलाई लाग्दैन। हेर्नु त त्यो तपाईँहरूले पनि देखिराख्नु भयो होला। अब सदनमा हिजो हाम्रै मुद्दालाई बोकेर आज सांसद भएकाहरू पनि निरन्तर सत्तापक्षका मालिकहरूको बचाउ गरिराखेका देख्छौँ। त्यसो भए हुँदा हामीलाई त्यस्तो अनुभूति
भन्नाले जस तपाईँहरूको अहिलेका जो जो सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुनै खालको तपाईँहरूलाई प्रभाव पार्ने खालका कुनै पनि अभिव्यक्तिहरू, कुनै पनि सरकारप्रति खबरदारी केही पनि गर्नुभएको छैन।
छैन, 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 केही पनि छैन, केही पनि छैन।
अनि यसबाट तपाईँहरूलाई त निराशभन्दा अरू केही मिलेको छ र अहिलेसम्म?
निराशा छ, तर हामी निराशाबाट सहजै हार्दैनौँ, हामी पछाडि हट्दैनौँ, यो कुरा क्लियर छ। मैले फेरि पनि भने तपाईँलाई, हामी अझै पनि केही समय सरकारलाई शान्तिपूर्ण निरन्तर खबरदारी गर्छौँ। यसरी नै सरकार बेखबर बनेपछि त्यसको प्रतिवाद कसरी गर्नुपर्छ हामी त्यसरी सोध्न पर्ने हुनसक्छ। हामी त्यो कुरा हेर्दा
माइती घरमै तपाईँहरू दुई टुक्रा भएर बसेपछि कसरी एकता भन्ने त?
हामीले भनिरहेको छौँ माइतीघर एउटा दुईवटा ब्यानर मात्रै होइन, दलित हजारवटा ब्यानरहरू आउन सक्ने माइतीघर मण्डला
हो त, एकातिर तपाईँ कोठा खाली छ भनेर यहाँ लाग्नु भएको छ, अर्कोतिर स्वयं गर्नु के अपराध हो सरकार भनेर भन्नुभएको छ। दुई टुक्रा त हो नि यो, होइन र?
होइन। तपाईँहरूको मैले अघि पनि भनिसकेँ त,
तपाईँकै दलितहरूले ठुल्ठुला होटल खोलेका छन्, ठुल्ठुला रेस्टुरेन्ट खोलेका छन्, ठाउँ ठाउँमा सभासदहरू हुन पुगेका छन्, त्यही अब त विरोध गरेर बस्नुहुन्छ तपाईँ।
यस्तो तपाईँले भनेको कुरा फरक हो।
दुई चारजना केस दिएर यहाँ बस्नु भएको छ।
रेस्टुरेन्ट खोल्ने कुरा, सभासद हुने कुरा, संसद हुने कुरा, मन्त्री हुने कुरा एकात्मा त्यो फरक पाटो हो कि। तर रियालिटीमा फेरि हेर्दा त दलितहरू अछुत जीवन बिताइरहेका कुरा त फेरि रियालिटी हो त, यथार्थ त यहाँ छ त।
तपाईँले भन्नुभयो यो जसरी क्या दलित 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 को कोबाट अछुत भएछन् भन्नु न, को कोबाट छुवाछुत को कोले गर्छ
समग्र रूपमा हामीले भनेको कुरा के हो भनेपछि दलितहरूले
ठ्याक्क भन्नुहोस् त ल।
भने त ठ्याक्कै भन्नु त।
दलितको कोबाट छुवाछुत हिजोदेखि निरन्तर यो समाजको संरचनामा राज गरी आइरहेका शासकहरूले निरन्तर शासन के अरे दलितहरूमा त्यो दमन शासन के अरे गरिरहेको छन्, त्यो कुरा त प्रश्न छ त।
तपाईँले यो भनिरहँदा अझै पनि गाउँमा क्या तपाईँहरूकै दलितभित्रै यो म उदाहरण दिएर भन्न सक्छु क्या, दमाईले सार्की, सार्कीले दमाईलाई हेर्ने, छोएको नखाने, बुझ्नुभयो, कामीले सार्कीले छोएको नखाने, यो पनि त छ। तपाईँहरूभित्र पनि त के अरे विभेद छ नि त, तपाईँहरूबाटै सुरुवात चाहिँ छ, अनि अरूले गरे भनेर यसरी उफ्रिने,
हो यो अनि यो कुरा सत्य हो। यो कुरा फेरि तपाईँले भने एउटा कुरा रियालिटी हो, तर यसलाई फेरि हामीले के भनेको छौँ भने यो पनि काहीँ कतै यो के अरे ब्राह्मणवादी चिन्तन भएका शासकहरूले बनाएको नीतिले बनायो क्या, त्यहाँ नीतिले बाँधिदिएको एउटा बन्धनले बाँधेको हो। त्यो भ्रमको जुन जाल थियो त्यो जालभित्र फँसेका छन् दलितहरू, त्यसले जबरजस्ती प्रशिक्षित गरायो, जात व्यवस्थाभित्र बाँधिएर मान्छेलाई मान्छेमाथि मान्छेले शासन गर्न बाध्य बनाउने त्यो बाहुनहरूले बनाएको एउटा संरचनाले निर्धारित गरेको कुरा हो।
ए आफूहरूले विभेद, आफूभित्रै विभेद गर्ने अनि बाहुन क्षेत्रीलाई चाहिँ दोष दिने।
तपाईँ मैले भनिसकेँ त, यो देशको नागरिकको हितको निम्ति काम गर्ने भने सबैभन्दा संवेदनशील भने राज्य हो। राज्यले जुन नीति बनायो त्यही नीति नागरिकले के अरे नागरिकले त्यही नीति अनुसार काम गर्ने हो कि राज्यले बनाएको नीतिमा टेकेर काम गर्ने कुरा कसरी गलत हुन्छ ल भन्नुहोस् न तपाईँ।
ठिक छ, त्यो नीति होला, तर तपाईँहरू पनि त सुध्रिनु पर्ने होला नि त। पहिला तपाईँहरूबाट सुरुवात गरे पो बल्ल अरूले पनि गर्छन्।
हामीले भने होइन, हामी सुध्रिन्छौँ, हामीले भनिरहेको छौँ अब हामीभित्र त्यस्तो कुरा हुँदैन, हामी निरन्तर लागिरहेका छौँ।
तपाईँले यहाँ भाषण ठोक्ने मात्रै हो क्या, तर गाउँ गाउँमा गएर बुझ्नु भएको छैन।
भाषण होइन, आजको समयमा हामी भाषणभन्दा पनि हामीलाई भाषण गर्न, तपाईँको चाहिँ पब्लिजम कमाउन, हामीलाई यहाँ दुई एक थान मन्त्री हुन, सांसद हुन मन पनि छैन। हेर्नुहोस्, हामीलाई त्यो आवश्यकता पनि छैन, पर्दैन। हामीले नितान्त के भनेका छौँ भने आजका दलितहरू पनि पढेका छन्, लेखेका छन्, बोल्न जानेका छन्, भन्न जानेका छन्, सबै कुरामा योग्य छन्। मात्र राज्यले छुवाछुत गर्न हुँदैन। कुनै पनि नागरिकले नेपालमा नेपाली भएर नेपालमा बसिसकेपछि, यही देशमा जन्म लिइसकेपछि थर र घरको आधारमा मान्छेले विभेद भोग्न हुँदैन।
अब।
अन्तिममा सरकारलाई तपाईँहरूको मुद्दालाई लिएर सरकारलाई के भन्न चाहनुहुन्छ?
हाम्रो मुद्दालाई लिएर सरकारले हाम्रो मागहरू पुरा गरिदिन पर्यो होइन। हामीलाई निरन्तर चाहिँ यसरी चाहिँ माइतीघर मण्डलामा के अरे टन्टलापन घाममा डरेर झरीमा भिजाइदिन भएन, सरकारले सुन्न पर्यो। सरकार भनेको कमजोरहरूको लागि हो, गरिबहरूको लागि हो, दलितहरूको लागि हो, किसानहरूको लागि हो, श्रमिकहरूको लागि हो। त्यसैले किसान, श्रमिक, कमजोरहरू आज पनि सडकमा आइरहने हो भने फेरि सरकार त्यो नैतिक हिसाबमा काहीँ कतै सरकारले त्यो नैतिक पतन भएको अनुभूति गर्नुपर्ने हुनसक्छ। त्यही भएर कमजोरहरूको आवाजहरूलाई सुन्ने सरकारको दायित्व हो, त्यसो बेला सुनिदिन पर्छ, सुन्नपर्छ।
तपाईँहरूले जसले गाली भन्नुहुन्छ नि सामाजिक सञ्जालहरूमा तपाईँहरूलाई विभिन्न खालका आरोपहरू टिका टिप्पणीहरू गर्नुहुन्छ नि, उहाँहरूलाई कस्तो खालको सुझाव दिनुहुन्छ?
होइन, हामीले कसैलाई पनि गाली गरेका छैनौँ। यहाँ माइतीघरमा हामी कसैलाई गाली गर्न पनि आएन, हामीले कसैलाई गाली पनि गरेका छैनौँ। कसैलाई त्यस्तो डाउट लाग्छ, हामी यहाँ आएकै कुरामा, बोलेकै कुरामा, यहाँ हिँडेकै कुरामा, बसेकै कुरामा कसैलाई त्यस्तो टाउको दुखाइ छ भने उहाँहरूले कतै त्यो अब उपचार गर्दा ठिक होला। त्यो बेकारमा किन यता आएर जुझिराख्नु, त्यो समस्या देख्दैन। त्यो म त्यो बेकारको किन गरिराख्नु।
हस्, धन्यवाद सर।
धन्यवाद।